सासु भन्ने जातलाई तपाई जिन्दगीमा कहिले पनि आफ्नो बनाउन सक्नुहुन्न। सासु भन्ने जात भनेको सा भनेको सताउन मात्रै जान्ने हो यो जात, सु भनेको सुनाउन मात्रै जानेको हुन्छ। सताउन र सुनाउन मात्रै जानेको जातलाई सासु भन्ने गरिन्छ। सबै एउटै नहोलान्, तर प्राय सासूहरूले बुहारीको नि खुन नि किर्नाले त्यो ब्लड चुसे जस्तो चुसेका हुन्छन्। त्यस्तै मेरो कहानी। सासूलाई म अति नै धेरै माया गर्छु, हदभन्दा ज्यादा माया गर्छु, आफ्नो जन्म दिने आमाको दर्जा दिने गरेको छु। तर सासूले कुनै दिन पनि बुहारीलाई यो मेरो आफ्नो हो भन्ने छैन, सोच्दिनन्। उसलाई दिउन्जेल खाउन्जेल खुस परेको बेला राम्रै गर्छिन्, बुहारी झैँ गर्छिन्, तर चित्त नबुझेको बेला सासूले यो भित्रको मुटु प्लाट्टै पार्ने गर्छिन्। सासूलाई प्राय आफ्नो छोरासँग टाढा बनाएर छुट्याउन मन छ, किनभने ऊ पनि चार पोइले हो नि त, अनि छोरालाई पनि 4 दुना 8 पोइले स्वास्नी बनाउन उनको इच्छा होला। जो जस्तो हो त्यसले त्यस्तै सोध्छ। तर सासू जस्तो भए पनि श्रीमान चाहिँ गतिलै पाएको छु। विवाह गरेको एक वर्षसम्म त जब श्रीमानले आफ्नी आमाको कुरा सुनेर बेला बेलामा मलाई रुवाइरहन्थे, तब चाहिँ धेरै दुःख लाग्थ्यो। म मर्न भनेर पनि गएको थिएँ, तर मेरी आमालाई सम्झेर फर्किएँ। अनि मेरी आमाले भनेको शब्द, म त बिना कसरी बाँचु, मेरो लागि त तँ होस् छोरी, मेरो लागि बाँच्नुपर्छ, सहनुपर्छ, सबैको देख्न पाइन्छ। यही शब्दले फर्केर आएको पनि छु। अहिले त धेरै राम्रो भएको छ। चार पहिले मेरी सासू चारटा श्रीमानसँग पनि घरबार हुन सकेन, कसैसँग झगडा गरेर, कसैसँग सम्पत्तिको लागि, कसैसँग के को लागि। जस्तो चस्मा उस्तै देख्छ उसले भने जस्तो ऊ आफू त्यस्तो चारवटासम्म श्रीमान घुमाउने नचाउने भएकोले होला उसले म बुहारीलाई पनि त्यही झैँ देख्छ, त्यस्तै होस् भन्ने चाहन्छ। उसले छोराको घरबार पनि त्यस्तै होस् भन्ने चाहन्छ। मैले मेरो नन्दलाई आफ्नै नन्द झैँ सोचेको थिएँ, तर सासूलाई जब यथार्थ सत्य कुरा मैले सुनाएँ, नन्दको चाहिँ एउटा ड्रगिस्ट बिग्रेको केटासँग लसपस भइसकेको रहेछ। मैले त मेरो नन्दको घरबार राम्रो नबिग्रियोस्, घरबार राम्रो होस्, उसको जिन्दगी खुसी र सुखी होस् भनेर मेरो सासूलाई।
मलाई चाहिँ भर्खर एकजना बहिनीले एउटा मेसेज गर्नुभएको थियो, मेरो श्रीमान चाहिँ अरू नै महिलासँग लाग्नु भएको छ, उहाँलाई के गरी सुधार्नु होला भनेर भन्नुभएको थियो। हेर्नुहोस् बहिनी, तपाईँको श्रीमानलाई सुधार्छु भनेर छोडिदिनुहोस्। बाहिर चर्न पल्केको श्रीमान जिन्दगीमा कहिले सुध्रिँदैन। सर्वप्रथम त उसलाई आफ्नो श्रीमतीप्रति माया, सम्मान, इज्जत भएदेखि त्यो पुरुष बाहिर सल्किँदै सल्किँदैन थियो। जब एक पुरुषलाई आफ्नो श्रीमतीप्रति मायै छैन, सम्मान इज्जत त भाँडमा जाओस्, उसलाई आफ्नै छोरा छोरीको धरी मतलब छैन, उसलाई घर परिवार संसार केही मतलब छैन, उसलाई बाहिर चर्न पाएदेखि हरियो परियो आँखाले वरिपरि देखुन्जेलका भ्याउन्जेलका सबैलाई भ्याउन पाएदेखि उसलाई हुन्छ, ऊ त्यस्तो पुरुष हो। त्यसकारणले म सुधार्छु यसलाई, यो सुध्रिन्छ भन्ने कहिले नसोच्नुहोस्। एक महिना सुध्रेर फेरि अर्को महिनादेखि फेरि हरियो हरियो परियो देख्छ, फेरि चर्न गइहाल्छ। डोरीले बाँधुन्जेल त ठिकै छ, अलिकति फुकुवा भएपछि फेरि उसले त्यही सुरु गर्छ। आज सुध्रिन्छ भोलि सुध्रिन्छ भन्दा भन्दै तपाईँको वर्षौं वर्ष बितिसक्छ। त्यसकारणले छोड्नु त्यो श्रीमानलाई म भन्दिनँ, तर त्यसलाई वास्ता गर्न छोडिदिनुहोस्। सुधार्छु भनेर त्यसको पछि लागेर आफ्नो जवानी, आफ्नो उमेर, आफ्नो समय बर्बाद नगर्नु। त्यो चर्न पर्केको।
यो चाहिँ कसैको जीवनको भोगाई उहाँले लेखेर पठाउनु भएको रहेछ इनबक्समा। सासूले आफ्नी छोरी चाहिँ संसारकै सबैभन्दा महान, संसारकै सबैभन्दा जान्ने बुझ्ने सोच्छन्, तर अरूको छोरीलाई चाहिँ
कुकुर र बिरालाको सन्तान जस्तै सोच्छन्। छोरीले आफ्नो सासू ससुरालाई दिनरात हेला गरेको ज्वाइँले थाहा पाएर दुई चार शब्द गाली गर्दा सासूको यता समुद्र जस्तै आँसु बग्न सुरु हुन्छ। मेरी छोरीले कति दुःख पाएकी छे, मेरी छोरीले कति दुःख सहेर बसेकी छे, कति दुःख सहन्छ मेरी छोरी भन्दै बिलौना गाउँछन्। अनि आफूले चाहिँ यहाँ बुहारीलाई दिनरात टर्चर दिएर रुवाएको चाहिँ उनीहरूलाई याद हुँदैन। आफ्नी छोरी ज्वाइँ छोरी हात समातेर मिलेर रमाइलो गरेर हिँड्दा सासू आहा मेरो कति प्यारो ज्वाइँ, मेरी छोरीले कति दुःख गरेर अनि सुख पाएकी छे अरे। अनि आफ्नो छोराले चाहिँ थोरै श्रीमतीलाई माया गरे जस्तो गर्दा, काहीँ घुमाउन लाँदा सासूले भन्ने शब्द, पस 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 तेरी श्रीमतीको फरियाइभित्र पस, काहीँ नभए तेरी स्वास्नी भन्दै भन्ने गर्छन्। अनि सासूको सबैभन्दा दुःखदायी र मुटुमा लाग्ने शब्द, हाइ सुख पाएकी छेस् तैँले, माया धेरै पाएर मातिएकी, लोग्नेको माया पाएर, सासूको माया पाएर, मिठो मिठो खान पाएर, ओहो मेरो छोरी त कति दुःख पाएकी छे, खान तैँले त आरामले पाएकी छेस्, सुत्न पाएकी छेस्, घुम्न पाएकी छेस्, तेरो जस्तो जिन्दगी त के छ र, मेरी छोरी हेर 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 कति दुःख पाएकी छे, कठै मेरो छोरी भन्दै बिलौना गाउँछन्। छोरीलाई टाउको उहाँ दुख्छ, सासू यहाँ बिहोस हुन्छन्। तर बुहारी बच्चा जन्माएर 11 दिनदेखि 12 दिनको दिन काम गर्न सुरु गर्नुपर्छ। त्यस्ता मुला छोराछोरी हामीले हिँड्दा हिँड्दै बलाट बलाट निकालेको भन्छन्, हामीले देखिनौँ बलाट बलाट निकालेको होइन। त्यसकारणले छोरी र बुहारीमा बराबर गर्नुपर्छ। समाज परिवर्तन, सोच परिवर्तन गर्न सक्नुपर्छ। हामी मानव भएपछि भोलिको भविष्य सोचेर आज बुहारीलाई इज्जत गर्ने गर। आमाजु अलिकति कमाउने, अलिकति सम्पन्नता घरमा बिहे गरेकी छिन्, आफ्नो माइती गरिब गरिबै हुन् र धनी घरमा बिहे गरिन् भने माइतीका दाजुभाइलाई अलि हेपे जस्तो व्यवहार गर्छिन् क्या। अनि आफ्नो छोरीले अलिकति पैसा चेपेर दिने गरेकी छिन्, धनी परिवार अलिकति खानदानी सुख पाएकी छ भने छोरीले, अनि सासूले त्यही बुहारीको थाप्लोमा चढेर ताण्डव नाच्न थाल्छिन्। अनि आफ्नै छोरालाई पनि तुच्छ व्यवहार गर्छिन्। निस्केर जाऊ तिमीहरू, निस्केर जाऊ, मैले पाल्नुपर्छ भन्ने छैन, गइहाल, मेरी छोरी छँदैछ, यो भएको सम्पत्ति पनि सारा म मेरो छोरीलाई नै दिन्छु, यो मेरो छोरीको सम्पत्ति हो, तिमीहरूलाई चार आना दिन्न, तिमीहरू जस्तो छोरा बुहारी त चाहिँदैन पनि, मेरी छोरीले पालिहाल्छ नि भन्दै छोरालाई बुहारीलाई गोचिरहन्छन्। अनि कुनै कुनै अवस्थामा अब सासू र आमाजुले पनि दुःख दिन्छन्, अनि श्रीमानले पनि त्यही आमा र दिदीको कुरा सुनेर श्रीमतीलाई खासै भेलु गर्दैनन्। अनि त्यो बुहारीलाई त सिधै मर्न त कहीँ जानु परेन नि, त्यही घरमा पासो लाग्दा भइहाल्यो नि। एक सहारा भनेको त्यही श्रीमान, त्यही श्रीमान पनि आमाको पछि लागिदिन्छ। कहिले पनि श्रीमतीलाई सपोर्ट गरौँ बोलौँ भन्ने छैन। के कारणले चाहिँ हाम्रा आमाले दिदीबहिनीले हामीलाई हेला गर्दैछन्, उनीहरूको नजरमा मेरी श्रीमतीलाई कसरी इज्जत बढाउँ, उसलाई कसरी इज्जत दिने वातावरण बनाइदिउँ भन्ने कुरा त्यो श्रीमानले बुझ्दैन कि अझै त्यही आमाको पछि लागेर आफ्नै श्रीमतीलाई पो तथा नाम भन्छ, हेला गर्छ। अनि त्यो श्रीमती के गर्नु? त्यो श्रीमतीले मर्न त कहीँ जानु भएन नि महोदय। तिम्रो आमाले र तिम्रो दिदीबहिनीले तिम्रो परिवारले इज्जत नगरे पनि तिमीले इज्जत देऊ क्या। तिमीले इज्जत दिएको देखेर, तिमीले माया गरेको देखेर तिम्रो आमा बाउ र तिम्रो परिवार बाध्य हुन् क्या तिम्रो श्रीमतीलाई माया गर्नको लागि।